नगरपालिका र खोटाङ अलेसी आदिलाई मानिन्छ। र भाषा आयोगको अनुसार चामलिङको जनसङ्ख्या 2078 अनुसार 89,037 जना र पुर्खाले बोल्ने भाषाहरूमा चाहिँ 1,05,754 जना देखाइएको छ। र यसको के अरे चामलिङहरूको सामे र पाछामा चाहिँ बृहत रूपमा मानवशास्त्रीय रूपमा चाहिँ अध्ययन नगरेको हुनाले मैले यसलाई अलिकति उजागर गर्न खोजेको छु। यसको उद्देश्य भनेको समस्या भनेको हाम्रो पाछा किन र कसरी बन्ने गर्दछ र सामे किन र कसरी बन्ने गर्दछ, पाछा र सामे किन र कसरी बन्ने गर्दछ भन्ने कुरा। अब यसको उद्देश्य र महत्त्व यहाँ हजुरहरूले समय अभाव छ, त्यसले गर्दाखेरि यहाँ हजुरहरूले नै हेर्न सकिहाल्नुहुनेछ। त्यस्तै विधि चाहिँ यसलाई मैले खास गरेर प्राथमिक स्रोतको रूपमा ऋषिमी, नक्छुङ र स्वापासुवा, मुन्दुम्बित आदिलाई को माध्यमबाट मैले लिएको छु भने द्वितीय स्रोतको रूपमा किताब, शोधपत्र, जर्नल, पत्र पत्रिकाहरूको स्रोतलाई लिएको छु। र त्यस्तै गरेर यसमा सहभागीमूलक अवलोकन, सूचनाकर्तासँग अन्तर्वार्ता आदि लक्षित समूहसँग छलफल गरेर र वार्तालाप कुराकानी गरेर गरेको छु। त्यस्तै गरेर अब पाछाको अर्थ र विस्तृत रूप। पाछा भनेको चाहिँ पा भनेको बाउ र छा भनेको चाहिँ हाम्रो चामलिङ भाषामा सन्तान भन्ने बुझिन्छ। र यस सामै भनेको चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भन्दो रहेछ भने पुर्खाहरूको नाम, पुर्खाहरूले बसोबास गर्दै हिँडेको बसाइसरीको बाटो वा जमिन आबाद गरेको माटो र उनीहरूले आफ्नो गरेको क्रियाकलाप अथवा बानी व्यवहारको उनीहरूले उहाँहरूको आफ्नो आनी बानीको वर्णन गरेको पाइन्छ यो सामैमा चाहिँ। त्यस्तै गरेर अब धेरै हाम्रो चामलिङहरूको धेरै सामीहरू छ, धेरै पाछाहरू छ। मैले सेकेन्डरी सोर्सेस अनुसार चाहिँ लगभग लगभग कहीँ थुप्रै प्रकारको डाटाहरू पाएको छु। कहीँ 400, कहीँ 300, कहीँ 250, कहीँ 150, त्यस्तै त्यस्तै। तर मेरो अध्ययनमा चाहिँ जम्मा जम्मी पाछाहरू लगभग लगभग चामलिङको 200को हाराहारीमा छ। र त्यस्तै गरेर सामीहरू चाहिँ कतिपयको एउटै सामे पनि चलाएको छ थुप्रै पाछाहरूको भने कुनै पाछामा चाहिँ दुई तिनवटा पाछामा एउटा पाछामा दुई तिनवटा सामे पनि चलाएको पाइन्छ। र खास गरेर चामलिङहरूको पुर्खा चाहिँ भुसुरुबाट सुरु हुन्छ। अहिले खसकरण गर्दा भुसुरीतिर गएको पनि हामी पाउँछौँ। खास चाहिँ भुसुरु हुँदो रहेछ। र त्यसपछि अर्को पुर्खा चाहिँ छो छप्पा के अरे वाछप्पा, चालिमाङको सन्तान चाहिँ जम्मा 4 भुसुरु, वाछप्पा, छो छप्पा र यङ छप्पा भनेर चामलिङहरूमा चाहिँ पाइन्छ। र भुसुरुको सन्तान चाहिँ सन्तानहरू चाहिँ जब खुवालुङ तर्ने पुर्खाहरू भुसुरु भएपछि त्यस पछाडि चाहिँ युङछ र हङ्छ दुई पुर्खाहरू देखिन्छ। र युङछ र युङछर अहिलेको तिलुङ बस्तीसम्म आएर त्यसपछि युङछरको सन्तान चाहिँ फेरि दक्षिणतिरै अथवा त्रिवेणी खुवालुङतिरै फर्केर केही अर्को त्यसपछि युङछरको सन्तान चाहिँ रुङमाहा र होइमा दुईटा पुर्खाहरू देखिन्छ। र होइमाको सन्तान चाहिँ साप्सु खोलाको दोबान पछ्याउँदै आएर बसोबास गरेको देखिन्छ भने रुङमाहाको सन्तान चाहिँ फेरि पिखुवा दोबान पुगेर पिखुवाबाट उकालो लागेर खोले खोला र छिनामखु र दिहाङ हुँदै भनेको अहिलेको दिल्पामा आएर फेरि अरू पुर्खाहरू बाँडिएको देखिन्छ। र त्यो बाँडिने क्रममा राथोमी चाहिँ ट्याम्के डाँडा भन्छौँ नेपालीमा, तर हाम्रो मन्दुमी भाषामा चाहिँ तेर्पा चोङ भन्ने गरिन्छ। कतिले अहिले हामी तेर्पा चोङतिर पनि गएका छौँ, तर चोङ चाहिँ मैले चाहिँ शुद्ध पाएँ। र अर्को होदिह र रिसिंहको रिसिंह भन्ने दुईटा चामलिङ र अर्को भुसुनाम्साकोमा चाहिँ रिसिंह भन्ने पाइन्छ। के अरे पित्रुङछाले चाहिँ रिप्सिंह भन्नुहुन्छ। रिप्सिंह भने पनि रिसिंह भने पनि एउटै पुर्खाको नाम होला, त्यो अलिअलि फरक छ। र उनीहरूको सन्तान चाहिँ पछि आएर मातिम हुँदै होदिया चाहिँ को सन्तान चाहिँ अहिले हदेवाछा लगायत हमैछा रितुङछा बनिएको देखिन्छ। र अर्को रिप्सिंह अथवा रिसिंहको सन्तान चाहिँ सिधै रोबोलुङ पुगेर त्यहाँबाट छुटेको देखिन्छ। र अर्को राथमीको सन्तान चाहिँ टेम्के अथवा तेर्पाचुङ्जाबाट रतन्छा आएर, हालको रतन्छा आएर त्यसपछि अहिले लामाखु, डाँडागाउँ, चेन्डाडागा अनि रतन्छा हुँदै मातिम हुँदै अहिले ती सन्तानहरू चाहिँ दक्षिण धर्तुङ तिरसम्म फैलिएको देखिन्छ। म यहाँ धेरै अब समय छोटो छ, त्यसले गर्दाखेरि म सरस्वती यहाँ निकै मैले स्लाइडहरू थोरै बनाउनु पर्ने थियो, तर स्पष्ट नहुने कारण मैले लामो बनाएको छु। म सबै पढेर यहाँ सक्दिनँ, कसको सन्तान कता के के पाछा भन्ने कुराहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। म सर अगाडि बढ्छु, किनकि मलाई समयको सीमित छ। हाम्रो सामै बबी, अर्को सामै र सामै पत्ता लगाउनको लागि बबी र मुमा त पाछा कहाँ छुटेको हो भन्ने कुरा बबी र मुमा त अनिवार्य चाहिन्छ। यदि त्यो छ भने हामी कहाँबाट छुटेको भन्ने कुरा प्रष्ट हुने रहेछौँ भन्ने कुरा यहाँ देखिन्छ। त्यस्तै गरेर हामी सामै र पाछा म सबै पढ्न सक्दिनँ, किनकि फरक ठाउँमा फरक एउटै पाछाको पनि सामेहरू फरक फरक पनि पाइएको छ। र हामी यहाँ त्यसै गरेर यहाँ जस्तो भुसुरु रुङमा राथमी याखा चिकारे पतिम्पी तिम्पी भनेर भनेको छ। यो चाहिँ रोदोलिचा, दिखलिचा, वालेमुचा, यालुङचा, मेलियाचा, सालेबिचा र पोतोखाम्चाको सामे हो। र यसको बबी चाहिँ राथोमी या राथो बबी भन्ने गरिन्छ। वारामतुङ यसको लामाखुमा पर्छ मुमा त यसबाट हामी त्यहाँबाटै छुटेको हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यहाँबाट पनि यी पाछाहरूबाट पनि थुप्रै पाछाहरू बनेको छ, यहाँ तपाईँले देख्नुहुन्छ सक्नुहुन्छ। युङछर, अर्को नाम्बोछा, त्यस्तै गरेर यतिमछा आदि पाछाहरू, इन्चचा आदि छुट्टिएको देखिन्छ। त्यस्तै गरेर यहाँ चामाछिचा लगायत लिम्चेङतिर जानुहुने योङचोर्चा अनि मुख्रछाहरू पनि त्यहीबाट छुटेको हो कि भन्ने, तर जहाँ पाछा छुटेको छ त्यो ठाउँलाई चाहिँ हामी बबी भन्ने गर्छौँ। र हाम्रो मरिसकेपछि पानी खुवाउन पुर्याउने ठाउँलाई चाहिँ हामी के अरे मुमाता भन्ने गर्दो रहेछौँ। त्यस्तै गरी कुथुमीको सन्तान चाहिँ यहाँ अब यहाँ छा, दिबुछा, छुलापाछा, छुलाछा, रापुङछा र कुवासुङछा अथवा कसुङछा, यो चाहिँ पालिम्पाबाट उहाँहरूले सामी चाहिँ भन्ने गर्नुहुन्छ। त्यहाँदेखि उँभोको कता हो के हो भन्ने कुरा थाहा उहाँहरूको पाछाहरूलाई धेरै जानकारी छैन। यो पनि मैले मेरो खोज अनुसार चाहिँ यसरी निस्किएछ, तर अब अझै अरू खोजियो भने वा अन्यबाट पनि आउन सक्छ, त्यो फेरि खोजीको विषय नै हो। र त्यसै गरेर रिप्सिंह, यहाँ मैले अघि रिप्सिंहको कुरा गरेँ। रिप्सिंह दिल्पाबाट के अरे दिल्पाबाट हुँदै रिप्सिंहको सन्तान चाहिँ होमिया पित्रुङछा, बुसनामछा, दिक्वाछा र वालेङरुङछा। त्यस्तै गरेर होदेहको सन्तान होदेह के अरे बाट चाहिँ होमैछा, रितुङछा, तिराछा हुन सक्ने सम्भावना देखिन्छ। यहाँ केहीको सामे त सबैको छ, तर मैले बोबी र के अरे मुमा त चाहिँ पाइनँ। होइमाको सन्तान चाहिँ अब साफसुदो बनाएर खोले खोला पछ्याउँदै गएपछि अब उहाँहरूबाट चाहिँ रोबोचा, छुपा नाम छ, छिपा नाम छ, फरक फरक नाम छ। बुबैचा, वाक्रासुङछा, मालेकुङछा, राखमीछा, मुरहचा, नामदलिचा, नामछोछा र हरसुङछा यी पाछाहरू बनेको छ। त्यस्तै पछि छुटेर दिलुङछा आदि पाछाहरू पनि चुइदाछा र चुइछा, चोयछा, यो पाछा एउटै पाछा हो भन्ने देखिन्छ यो हाम्रो सामेले, तर अब पाछाको नाम चाहिँ फरक फरक छ। किन पाछाको धेरै भयो भन्ने कुरा यहाँ तल आउँछ नै। त्यस्तै गरेर चियोपाको सन्तान चाहिँ चियो पाछा एउटा, अर्को चिया पाछा, थाप्रे पाछा, होदारी र विजय पाछा छन्। यो चाहिँ चियोपाको पुर्खाको सन्तानहरू पछि पाछाको रूपमा भएको देखिन्छ। त्यसै गरेर मैले लामो स्लाइड चाहिँ अघि भन्छ कि वाचपाबाट को को कहाँ कहाँबाट आएछ भन्ने कुरा यो मैले सामेको अध्ययनबाट छुट्याएको, कुन पाछा अब कुन लाइनमा पर्छ भन्ने कुरा। अब मुसुरी रन्दिताङको मुसुरी हाङ, होरेप्पा र मुसुरी हाङ र ईश्वर हाङ चाहिँ दाजुभाइ देखिन्छ।
त्यस पछाडि मुसुरीहाङको चाहिँ होरेप्पा हुँदै लाफेबुङ, मेरेप्पा र सिबिली तिनवटा पुर्खाहरूबाट चाहिँ यी तल सिधा तल तल दिएको पाछाहरू छ। र त्यस्तै ईश्वरबुङबाट यो बुङ हुँदै दोदोबुङ र सुरमाङ दुईटा पुर्खाहरू देखिन्छ। सुरमाङको सन्तानहरू बोइङछा सेम्बुछा हुँदै तल सिधा छ भने दोदोबुङको सन्तानहरू चाहिँ पाछाको रूपमा अहिले तल त्यहाँ देखाइएको छ। त्यसै गरेर अर्को बैदुलु, अर्को बैपाकु र बैदुलु दुईटा पुर्खा हुन सक्छ या एउटै पुर्खा भए पनि उहाँहरूको सन्तान चाहिँ यसरी बैपाकुबाट चाहिँ यापाकु हुँदै यी पाछाहरू छन् भने त्यस्तै गरेर बैदुलुबाट चाहिँ चाम्रोपा मैले मेरो खोजमा चाहिँ एउटा चाहिँ होलेसुङको पुर्खा सन्तानहरू विभिन्न पाछा यहाँ दिएको छ भने अर्को होलेसुङ हामी थाहा छैन भन्ने पनि मैले पाएँ, पहिले सुनेको थिइनँ। यो मेरो खोज गर्दै गर्दाखेरि हामी चाम्रोपासम्म चाहिँ उहाँहरूले त्यही सामे भन्नुहुन्छ, तर होलेसुङ होला, त्यसो भए तपाईँहरूको होलेसुङ हो पहिला पनि आउनुपर्छ भन्ने कुरा गर्दा हामीलाई थाहा छैन भन्ने गर्नुहुन्छ। अब के हो त्यो अझै हामी खोज्न सकिन्छ। त्यस्तै गरेर अर्को चारिता वा बारिता भन्ने पाछाहरू त्यहाँ दिएको छु मैले। त्यसै गरेर सामै थाहा नभएको पाछाहरू चाहिँ यति गरेर जम्मा जम्मै लगभग 200 हाराहारीमा मात्रै पाछाहरू चाम्लिङहरूको पाछा छ भन्ने मलाई लाग्छ। तर पाछा धेरै 400-500 पुग्नको कारण चाहिँ अब यहाँ हेर्दै जाउँ, यो सामे हो। त्यसै गरेर यहाँ सामे विभिन्न पाछाहरूको सामे मैले राखिदिएको छु। यो म पढ्न समय छैन। अन्य भाषाहरूबाट पनि चाम्लिङ बनेको देखिन्छ। अब कोइमिछा, त्यस्तै गरेर सोह्रहचा आदि। त्यस्तै गरेर अब सामी किन धेरै बन्यो त, के अरे पाछा चाहिँ किन धेरै बन्यो त भन्ने कुरामा चाहिँ एउटा कारण चाहिँ सामी के अरे पाछा बन्ने कारण एउटा चाहिँ हाटखोरा, सबभन्दा पहिले चाहिँ हाटखोरा पाछा तयार के अरे बन्दो रहेछ। त्यो चाहिँ कुटुम्बेरी चलाउनको लागि जस अनुसार यहाँ मैले उदाहरणको लागि रोदली, दिखली, वालेङ, यालुङ, मेलिया, सालेब र पोतोखाम भनेर दिएको छु। अरू पनि थुप्रै हुनुहुन्छ, यहाँ मैले पढ्न सकिनँ। अर्को पाछा धेरै हुने कारण चाहिँ उच्चारण फरक बनेको कारणले पनि पाछा धेरै देखिएको छ। जस्तै रोदोलिछाको चाहिँ रोदोलिछा, रोदोलेछा, रदलिछा आदि बनेपछि धेरै पाछा हुन्छ। यहाँ मैले उदाहरण दिएको छु। अर्को समय र परिस्थिति अनुकूल बनेको पाछाहरू कारणले गर्दा पनि पाछाहरू धेरै देखिन्छ। अर्को माइती चेली विवाहबाट बनेको पाछाहरू पनि को कारणले पनि पाछा धेरै बन्ने गर्दो रहेछ। र अर्को अब मैले अन्तिम अन्तिमतिरै आएँ, मैले किन अगाडि पढ्न सकिनँ, धेरै यहाँ पढ्न सकिनँ, स्लाइड धेरै बनाएको छु। चाम्लिङहरूको समुदायको धेरै सबै पाछाहरूको वंशावली र इतिहासमा छलफल गर्न सकिन्छ अझै पनि। र त्यस्तै गरी पाछा र सामै भनेको के हो र किन चाहिन्छ भन्ने कुराको महत्त्व बुझाउन पनि यसमा छलफल अरू प्लस गर्न सकिन्छ। र हाम्रो के अरे पाछा बिना चाम्लिङ समुदायको कुनै पनि कुटुम्बरी नचल्ने हुँदा विवाह सम्बन्ध पनि नहुने जानकारी गराउने कुरामा पनि हामी छलफल गर्न सकिन्छ। र त्यसै गरेर अर्को मैले निष्कर्षको रूपमा चाहिँ पाछा र सामैबाट संस्कार संस्कृतिको विकास भएको पाएँ। अर्को मेरो निष्कर्षमा अर्को पाछा र सामैमा पूर्व पुर्खा र पितृहरूको सम्मान भएको पाएँ, किनकि हाम्रो सामैमा पुर्खाहरूको नाम आउँछ, त्यस्तै गरेर पाछामा पनि सामैहरू के अरे पुर्खाहरूको नाम आउँछ। त्यस्तै गरेर अर्को हाम्रो पाछा र सामैमा सांस्कृतिक तथा मानवीय संवेदना पनि पाएँ र भने वंशावली तथा इतिहासको संरक्षण भएको पनि पाएँ। यदि हाम्रो सामे र पाछा थिएन भने हाम्रो कति पुर्खा कति वंशज अगाडि हाम्रो के त्यो इतिहास केही पनि रहन्न थियो र वंशावली पनि रहन्न थियो। र अर्को अध्ययनमा थप योगदान पुगेको मैले चाहिँ निष्कर्ष निकालेँ भन्दै धन्यवाद। मेरो कार्यपत्र यहीँ सक्यो।